हेर बिहानदेखि जाँड धोकेर बसेको छ। आफूले त्यत्रो बारीमा मकै गोडेर आयो, झन् घरमा आएको छोरोले भात पकाउला खाउला न, भाँडा सबै जुठै छ। यो भाँडा पनि मैले माझ्नु पर्ने होला होइन?
हो बा हो, भाँडा बाले माझ्ने हो।
अझ कराउँछस्?
राहत, गुनासो, भूकम्प के हो के हो? मेरो अर्गनाइजेसनमा यो राहत र गुनासो बारेमा वडा कार्यालयमा गएर विस्तृत रूपमा गएर बुझेर नआइकन छोड्नै भएन नि अब।
बाजे कहाँ लाग्नु भएको?
कहाँ जान लाग्यो तेरीमा बाज्या?
बोले कि बोल्यो भने त हुन्छ, बोल्ने हुँदैन त्यसलाई। त्यत्रो बारी बल्ल बल्ल खनेर भ्याएर आइल। अब यो कतिखेर खनेर भ्याउने हो? यत्रो छ, सुरु गर्ने पो कहाँबाट अब?
बाबु यतै बस्नु, यता शीतल लेख। यो गाउँघरतिर यस्तै हो, घर बनाउन सकिएन बाबु, घरमा बस्नु भनेदेखि के गर्ने?
के कुरो हो भन्नुहोस् बाजे, ल छिटो, मेरो मासतिर जानुपर्ने काम छ अलि हतार। तर मैले त केही पनि गर्दिनँ। तपाईँले अब दोस्रो किस्ता लिनलाई त तपाईँलाई त घर बनाउनु पर्छ नि, त्यसै कहाँ दिन्छ र?
त्यो पहिलेको कुरातिर नजाउँ सर। अब त्यो पहिलाको कुरा गर्न थाल्यो भने अहिले जिम्माले घर पनि बनाएन।
यो सुरमाने त यहाँ पो रहेछ होइन?
यो ठ्याक्कै यस्तो मोडमा राख्दैछ, अलिकति मेरो जग्गा नि पर्छ क्या, त्यो भएर यसो ओखलेर यसो सम्मति लगेर राखिदिउँ कि भनेर। रस बरु ओखल्ने कसरी हो, धेरै हल्लाइसक्यो निस्किँदैन बा।
के को के हुनु नि, जिम्माले झन्डै मारेको थिएँ तँ नआएलाई।
ए उहाँ त त्यस्तै हुनुहुन्छ। घरको चाबी खै? जाउँ हिँड्नु घर।
ल हिँडे।
मलाई बिहे गरिदिनु ल।
गर्छ मेरो अर्गनाइजेसनमा मेरो सालो केटोले भिनाजुको माया गर्छ। मेरो सालो केटो कति मायालु है मेरो अर्गनाइजेसनमा। यसपालि त अब तेरो बिहे हुन्छ हुन्छ। ल हिँड सालो केटा जाउँ। हेर बाबु, बिहे त यसपालि मजाले।